अब एकचोटि हेरौँ है त। अब के हो भन्नुहुन्छ भने मैले तपाईँलाई यो विषादीको कुराहरू गरिरहेको छु, बास ठिक छ। अब हेर्नुहोस् त, यो विषादीको कुराहरूमा यो तपाईँलाई के हो भन्नुहुन्छ भने कुनै प्रदेशको पाठ्यक्रममा छ र कुनै प्रदेशको पाठ्यक्रममा छैन, यो पनि बुझ्नु होला, ठिक छ। र यसबाट तपाईँलाई म्याक्सिमम सोध्ने भनेको क्लासिफिकेसन हो है। यो कुरा कहिले पनि तपाईँले बिर्सिनु भएन, सबैभन्दा बढी सोध्ने भनेको क्लासिफिकेसन हो, बास ठिक छ। कुन विषादी कुन पर्छ बुझ्नु भएको छ नि, र कुन विषादीको कस्तो नेचर हुन्छ र कुन विषादीले चाहिँ कसरी क्षति गर्छ बुझ्नु भएको छ नि। र अर्को चाहिँ कुन कुन प्रकारलाई हेर्नुहोस् त, कति कति प्रकार विषादीलाई चाहिँ अनि कसको आधारमा कति भागमा वर्गीकरण गरेको छ। जस्तै हामीले के भन्छौँ, WHO को मापदण्ड अनुसार भनेर एउटा भन्छौँ, बास ठिक छ। र अर्को हामीले के भन्छौँ हेर्नुहोस् त, अर्को हामीले के भन्छौँ भन्नुहुन्छ हेर्नुहोस् त, अनि कार्य प्रकृतिको आधारमा भनेर भन्छौँ, बास ठिक छ। अथवा हेर्नुहोस् त, सबभन्दा कडा खालको विषादी कुन हो, सबभन्दा अथवा प्राविधिक सिफारिस विषादी कुन हो, र यस्ता कुराहरू चाहिँ हामीले अलि बढी मात्रामा चाहिँ भन्ने गर्छौँ। यहाँ यही कुरा भनेको छ, एकचोटि साथीहरूले चाहिँ हेरिहालौँ, यहाँ यही भन्छ, एकचोटि हेर्नुहोस् त। अब हेर्नुहोस् त, जस्तै यहाँ तपाईँलाई पहिला सुरुमा के भनेको छ भन्छ भने मैले तपाईँलाई यहाँनिर विषादीको परिभाषा थोरै राखेको छु, बास ठिक छ। तपाईँलाई के भन्न दिन्छ भनेको जस्तै हेर्नुहोस् त, विषादी भन्नाले के बुझिन्छ भनेर सोध्छ, बास ठिक छ। अथवा हेर्नुहोस् त, हामी सबैजनाले के बुझेका छौँ त भन्छ भने विषादी भनेको विष हो, औषधि होइन भन्ने कुरा हामीले बुझेका छौँ। हेर्नुहोस् त, विषादी भनेको विष हो, औषधि होइन भन्ने कुरा हामीले यसरी बुझेका छौँ, ठिक छ। अब यति बुझिसकेपछि के हो भन्नुहुन्छ भने अब हेर्नुहोस् त, यहाँनिर तपाईँलाई एउटा कुरा के हो भन्नुहुन्छ भने यति कुरा साथीले विचार गर्न पर्यो, बास ठिक छ। अब हेर्नुहोस् त, यी हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्यो भन्नुहुन्छ भने यहाँ तपाईँलाई के भन्यो हेर्नुहोस् त, यहाँनिर तपाईँलाई मानिस, जनावर, चरा, माछा, मौरी, माटो, सूक्ष्म जीवाणु, जङ्गली जनावर, लाभदायी किराहरूको क्षति हेर्नुहोस् त, क्षति र समग्र वातावरण दूषित बनाउने हुँदा यिनीहरूको लगातार जथाभावी प्रयोग स्वीकार गर्न सकिँदैन भनेर भने बास ठिक छ। अस्ति तपाईँलाई गण्डक के अरे अस्ति कता तपाईँको यहीबाट सोधेको छ नि, यसैबाट तपाईँलाई अस्ति सोधेको क्वेसन हो है, यो कुरा ख्याल गर्नु होला, बास ठिक छ। अब हेर्नुहोस् त, अब यसलाई चाहिँ के हो भन्नुहुन्छ भने विषादीले यसलाई के हो भन्नुहुन्छ भने मानिँदैन है, यसरी चाहिँ विषादी चाहिँ प्रयोग गरिँदैन भन्ने कुरा चाहिँ टर्म प्रयोग गरेको, बास ठिक छ। अब हेर्नुहोस् त, यहाँनिर तपाईँलाई जस्तै यो सबैभन्दा बढी सोध्ने क्वेसन हो, बास ठिक छ। हेर्नुहोस् त, अब हेर्नुहोस् त, तपाईँलाई के भन्न दिन्छ भने क्या टपिकलाई ख्याल गर्नुहोस् त, लक्षित जीवको आधारमा ख्याल गर्नुहोस् त, लक्षित जीवको आधारमा चाहिँ विषादीलाई कति भागमा वर्गीकरण गरिन्छ भनेर सोध्छ। त्यति बेला लक्षित जीवको आधारमा 7 भागमा, कति भागमा, 7वटा भागमा। यो कुरा कहिल्यै बिर्सिनु भएन। कहिलेकाहीँ तपाईँलाई सिधै पनि दिन सक्छ, विषादीलाई कति भागमा वर्गीकरण गरिन्छ भनेर सिधा पनि दिन सक्छ। विषादीलाई कति भागमा भन्ने बित्तिकै के गर्नु पर्यो, 7 भाग जानु पर्यो। कहिलेकाहीँ तपाईँलाई के भन्न कोड गर्छ भने लक्षित जीवको आधारमा चाहिँ विषादीलाई चाहिँ कति भागमा वर्गीकरण गरिन्छ भनेर सोध्छ। लक्षित जीव आउन बित्तिकै पनि 7 प्रकारमा जान पर्यो। अर्को चाहिँ के हो भन्नुहुन्छ भने सिधै विषादीको क्लासिफिकेसन चाहिँ कति तरिकाले गरिन्छ भनेर सोध्छ, त्यति बेला 7वटा भन्ने कुरा यसरी बुझ्नु होला। अब अर्को हेर्नुहोस् त, अब एउटा कुरा के हो भन्नुहुन्छ भने क्या यसबाट सामान्य सामान्य क्वेसन सोध्छ। तपाईँलाई के भन्न सोध्छ हेर्नुहोस् त, कीटनाशक अथवा इन्सेक्टिसाइडको कुरा गर्छु, बास ठिक छ। हेर्नुहोस् त, अनि किरा हेर्नुहोस् त, किरा मार्नेलाई के भनिन्छ, इन्सेक्टिसाइड। इन्सेक्टिसाइडले केलाई नियन्त्रण गर्छ, किरालाई। यो यही तरिकाले तपाईँलाई क्वेसन सोध्छ क्या, बास यसबाट सामान्य सामान्य क्वेसन। अर्को हेर्नुहोस् त, फङ्गिसाइडले केलाई नियन्त्रण गर्छ, अथवा हेर्नुहोस् त ढुसीनाशक चाहिँ हेर्नुहोस् त ढुसीलाई नियन्त्रण गर्न कुन विषादी प्रयोग गरिन्छ, त्यति बेला फङ्गिसाइड दिन्छ। अर्को हेर्नुहोस् त, झारपातनाशक विषादी हामीले विडिसाइड अथवा हर्बिसाइड भन्छौँ, बास ठिक छ। हर्बिसाइडले केलाई नियन्त्रण गर्छ, विडिसाइडले केलाई नियन्त्रण गर्छ भनेर सोध्छ झारपातहरूलाई यसरी। अर्को हेर्नुहोस् त, सङ्ख्य किरानाशक हेर्नुहोस् त, मोलेसेसाइडले चाहिँ केलाई नियन्त्रण गर्छ भनेर सोध्छ, त्यति बेला चम्क्रे चिप्ले किरा अथवा सङ्ख्य किरालाई यसरी। जुका हेर्नुहोस् त, निमाटिसाइडले केलाई नियन्त्रण गर्छ हेर्नुहोस् त, जुकालाई र सुरसुरीलाई पनि यही तरिकाले साथीहरूले चाहिँ बुझिदिनु होला। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने मैले तपाईँलाई भनिसकेँ हेर्नुहोस् त, यो सबैभन्दा हेर्नुहोस् त यहाँ तपाईँलाई मैले इक्जाम्पल सहित राखेको छु। जस्तै मालाथेन भनेर कोड गरेको छु हेर्नुहोस् त, जस्तै के हो मालाथेन भनेर कोड गरेको छु यसरी। अर्को हेर्नुहोस् त, म्यान्कोजेब हेर्नुहोस् त, कार्बेन्डाजिम, कपर अक्सिक्लोराइड हेर्नुहोस् त, ढुसीनाशकको एक दुईवटा इक्जाम्पलहरू राखेको छु। अर्को हेर्नुहोस् त, ब्युटाक्लोर, ग्लाइकोफोसेट र अर्को हेर्नुहोस् त 2,4-D, बास ठिक छ, के गर्छ 2,4-D झारहरूलाई चाहिँ नियन्त्रण गर्छ भन्न खोजेको छ, ठिक छ 2,4-Dले। अर्को हेर्नुहोस् त, मुसानाशकमा मुसा यसरी। अर्को सङ्ख्य किरामा चिप्ले किरा र सङ्ख्य किरानाशकलाई चाहिँ हामीले के भन्दछौँ त भने मोलेसेसाइड भनेर भन्दछौँ। अर्को जुकानाशक हेर्नुहोस् त, अनि आइहाल्यो र सुलसुले नाशकले के गर्छ भन्नुहोस् त, एस्क्यारिसाइडले चाहिँ सुलसुलाई नियन्त्रण गर्छ भन्ने कुरा चाहिँ यसरी साथीहरूले चाहिँ बुझौँ है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने यो कार्य प्रकृतिको आधारमा एकदम इम्पोर्टेन्ट क्वेसन, यो कुरा साथीले छोड्नु भएन है, यो कुरा छोड्नु भएन है। जस्तै हेर्नुहोस् त, हामीले के भनेका छौँ त भन्नुहुन्छ भने कार्य प्रकृतिको आधारमा कीटनाशक विषादीलाई कति भागमा वर्गीकरण गरिन्छ भनेर सोध्छ, 5 प्रकारमा। हामीले अगाडि के भन्यौँ, विषादीलाई कति भागमा वर्गीकरण गर्न सकिन्छ, विषादीलाई जहिले पनि हामीले के भन्यौँ त भन्नुहुन्छ भन्नुहोस् त, 7 भागमा वर्गीकरण गर्न सकिन्छ भन्यौँ। अब कीटनाशक विषादी भनेर कोड गर्यो, अथवा हेर्नुहोस् त कार्य प्रकृतिको आधारमा कीटनाशक भनेर सोध्यो, ठिक छ, एउटै कुरा हो। त्यति बेला के गर्नुपर्नेछ भने 5वटा भागमा, कतिवटा भागमा, 5वटा भागमा वर्गीकरण गरिन्छ भन्ने कुरा बिर्सिनु भएन। जस्तै हामीले के भन्छौँ, कन्ट्याक्ट पोइजन हेर्नुहोस् त, अर्को स्टोमस पोइजन हेर्नुहोस् त, सिस्टमिक पोइजन हेर्नुहोस् त, अर्को हेर्नुहोस् त, अनि फ्युगमेन्स हेर्नुहोस् त, अर्को हामीले चाहिँ फिजिकल पोइजन गरेर चाहिँ कति भागमा वर्गीकरण गरिन्छ, 5वटा भागमा वर्गीकरण गरिन्छ भन्ने कुरा यसरी बुझ्नु होला। जस्तै हेर्नुहोस् त, सम्पर्क विषादी अथवा कन्ट्याक्ट पोइजन भन्ने बित्तिकै हेर्नुहोस् त, यसका शब्दले बताउँछ क्या, बुझ्नु भएको छ हेर्नुहोस् त, शब्दले बताउँछ हेर्नुहोस् त। जब हामीले के गर्छौँ त भने विषादी बाली नालीमा प्रयोग गर्छौँ, ठिक छ, के गर्छौँ, विषादी बाली नालीमा प्रयोग गर्छौँ, बस ठिक छ। र विषादी बाली नालीमा प्रयोग गरिसकेपछि अब के हुन्छ भने जुन किराहरू हुन्छ नि, हो त्यो किराहरू चाहिँ के गर्छ, त्यो बिरुवाको कन्ट्याक्टमा जान्छ र किराहरूको बाहिरी शरीर हुन्छ नि, त्यो बाहिरी शरीरले के गर्छ भने किराहरू स्वस्थ छ र किराहरू सोसेर चाहिँ मर्दछ। यसलाई हामीले के भन्छौँ भने सम्पर्क अथवा चाहिँ कन्ट्याक्ट पोइजन भनिन्छ भन्ने कुरा यसरी बुझ्नु होला। तपाईँलाई सोधेको छ, तपाईँलाई के भन्न सोधेको छ भने नरम शरीर भएका किराहरूलाई नियन्त्रण गर्न तलका मध्ये चाहिँ हेर्नुहोस् त कुन खालको विषादी प्रयोग गरिन्छ भनेर सोधेको छ। कमा कन्ट्याक्ट पोइजन, खमा स्टोमस पोइजन, गमा सिस्टमिक पोइजन भनिदिन्छ। त्यति बेला चाहिँ हेर्नुहोस् त कन्ट्याक्ट पोइजनले के गर्छ भन्नुहुन्छ हेर्नुहोस् त, नरम शरीर भएका किराहरूलाई चाहिँ के गर्छ भने नियन्त्रण गर्छ भन्ने कुरा यसरी बुझ्नु होला। जस्तै हेर्नुहोस् त यहाँ तपाईँलाई मजासँग राखेको छु हेर्नुहोस् त, जस्तै हेर्नुहोस् त लाही किरा हेर्नुहोस् त, अनि के हो हेर्नुहोस् त एउटा लाही किरा, अर्को झुस नभएका लार्भेहरू हेर्नुहोस् त, अर्को थ्रिप्स हेर्नुहोस् त, सेतो झिङ्गा बास, ठिक छ, यसलाई नियन्त्रण गर्छ भन्ने कुरा यसरी साथीले चाहिँ बुझिदिनु पर्नेछ भन्ने कुरा चाहिँ ख्याल गरौँ, बास ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने स्टोमस पोइजनको कुरा गर्छ हेर्नुहोस् त, अथवा हामीले के भनेका छौँ भने आन्तरिक विषादी भनेका छौँ, बास ठिक छ। हेर्नुहोस् त यो आन्तरिक विषादी भनेको कस्तो हो भन्नुहुन्छ भने क्या, जब हामीले के गर्छौँ त भन्नुहुन्छ भने विषादीहरू प्रयोग गर्छौँ, बाली बिरुवा विषादीहरू प्रयोग गर्छौँ र बाली बिरुवा विषादीहरू प्रयोग गरिसकेपछि के हुन्छ भने उनीहरू ती विषादीहरू वास्तविक छ, ती विषादीहरू के हो भने किराको हेर्नुहोस् त स्टोमसमा अथवा किराको हेर्नुहोस् त स्टोमस भन्ने तपाईँलाई थाहा छ नि, स्टोमसमा कुनै न कुनै तरिकाबाट पुग्नुपर्छ र कुनै कुनै तरिका कुनै तरिकाबाट पुगिसकेपछि के हुन्छ, विषादी लागेर मर्दछ। यसलाई हामीले के भन्छौँ भने आन्तरिक विषादी अथवा स्टोमस पोइजन भनिन्छ भन्ने कुरा यसरी बुझ्नु होला। तपाईँलाई दिएको क्वेसन हो है, तपाईँलाई के भन्न सोधेको छ भने काट्ने चपाउने प्रकृतिका, बुझ्नु भएको छ नि, अथवा हामीले इङ्ग्लिसमा के भन्छौँ बाइटिङ एन्ड चुइङ प्रकृतिका किराहरूलाई चाहिँ नियन्त्रण गर्न के को प्रयोग गरिन्छ भनेर सोधेको छ, आन्तरिक विषादी अथवा स्टोमस पोइजन यसरी। अथवा हेर्नुहोस् त फपटे, खुम्रे, झुसुल किरा, फट्याङ्ग्रा, किर्तु, ग्रासहोपर, कटवर्म, सोइल इन्सेक्ट, यो सबैलाई के कुन विषादी प्रयोग गरिन्छ, स्टोमस खालको पोइजनहरू चाहिँ प्रयोग गर्ने भन्ने कुरा यसरी बुझ्नु होला, वास्तविक छ। अर्को दही विषादी हेर्नुहोस् त, यहाँ केही भन्नु हेर्नुहोस् त, पुरै भाग चाहिँ विषादी बन्छ, यस्ता खालका विषादीहरू प्रयोग गर्ने पुरै विषादी बन्छ, विषाक्त बन्छ। अब के हुन्छ हेर्नुहोस् त, हामीले के गर्यौँ, विषादी प्रयोग गर्यौँ बिरुवामा र विषादी प्रयोग गरिसकेपछि के हुन्छ भने पुरै चाहिँ तपाईँको विषादी लागेर बिरुवा चाहिँ पुरै चाहिँ के हुन्छ त भन्नुहुन्छ भने अनि पोइजनयुक्त चाहिँ बिरुवाहरू बन्छ, बास ठिक छ। अनि के गर्छ भने पात र जराले विषहरू स्वस्थ छ, बास ठिक छ, अथवा चाहिँ पात र जराले विषहरू लिने गर्दछ, बास ठिक छ। अनि जब चाहिँ रस चुस्ने खालका किराहरू हुन्छ नि, जस्तै हेर्नुहोस् त रस चुस्ने खालका किराहरूमा जस्तै सेतो झिङ्गा, लिफाइनर, गोबारो बुझ्नु भएको छ नि, पतेरो, फट्के बुझ्नु भएको छ नि, व्हाइट फ्लाई, मस्क्युटो, बास ठिक छ। हो यस्ता प्रकृतिका किराहरू के हो त भने चुसा प्रकृतिका किराहरू, बास ठिक छ। अनि के गर्छ उनीहरूले रसहरू चुसेर खाँदै गर्दा त्यो विषादीहरू के गर्छ भने शरीरमा जान्छ अनि मर्दछ। यसलाई हामीले के भन्छौँ त भन्नुहोस् त, यसरी पोइजन भन्ने कुरा ख्याल गर्नुहोला। तपाईँलाई सोधेको छ, तपाईँलाई चुसा कुरा हेर्नुहोस् त, तपाईँलाई चुस्ने प्रकृतिका किराहरू अथवा सकिङ टाइपका किराहरूलाई चाहिँ नियन्त्रण गर्न चाहिँ के को प्रयोग गरिन्छ भन्ने बित्तिकै साथीहरूले चाहिँ अब मजासँग मिलाउँछौँ। जस्तै हामीले इक्जाम्पल तपाईँ राखिदिएको छ हेर्नुहोस् त, इक्जाम्पलमा बायोमल्टिनियम र अर्को चाहिँ मल्टिनियम छ हेर्नुहोस् त, यो किराहरू भन्न खोजेको है त, ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने यी किराहरूको क्षति गर्ने चरण हेर्नुहोस् त, यो यस्ता प्रकारको हेर्नुहोस् त, हामीले माथि के भन्यौँ चुसा किराहरू भन्यौँ नि, हो, यिनीहरूको चाहिँ के हो भन्नुहोस् त, निम्फा र एडल्ट स्टेजमा के हुन्छ भन्नुहुन्छ भने क्षति हुन्छ। के हुन्छ यो स्टेजमा के हुन्छ त भन्नुहुन्छ भने क्षति हुन्छ भन्ने कुरा यसरी बुझ्नु होला। यसका इक्जाम्पल पनि तपाईँलाई मैले राखेको छु है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने धुवाउने विषादी भनेको छ, बास ठिक छ। तपाईँलाई सोध्छ अन्नबाली भण्डारणमा, बुझ्नु भएको छ नि, लाग्ने किराहरूबाट व्यवस्थापन गर्न, हेर्नुहोस् त तलका मध्ये कुन विषादी प्रयोग गरिन्छ, धुवाउने विषादीहरू प्रयोग गरिन्छ भन्ने कुरा यसरी बुझ्नु होला। जस्तै हेर्नुहोस् त, यो धुवाउने विषादीहरू कस्तो हुन्छ भन्नुहुन्छ भने हेर्नुहोस् त, धुवाउने विषादीहरू जब हामी अन्नबाली भण्डारमा चाहिँ विषादी प्रयोग गर्छौँ अनि के गर्छ, किराले सास फेर्दा त लिनु पर्यो नि त होइन र भने, सास लिनु पर्यो, सास फाल्न पर्यो। त्यो बेला चाहिँ के हुन्छ हेर्नुहोस् त, त्यो बेला के हुन्छ भन्नुहोस् त, किराहरू चाहिँ त्यो बेला के हुन्छ भने जब चाहिँ के हुन्छ भन्छ भने अब हेर्नुहोस् त, सास फेर्दा कहाँ जान्छ, भित्र जान्छ र भित्र जान बित्तिकै मर्दछ। यसलाई हामीले के भन्दछौँ भने धुवाउने विषादी भनिन्छ भन्ने कुरा यसरी बुझ्नु होला, बास ठिक छ। अब यो भौतिक विषादी भनेको के हो हेर्नुहोस् त, भौतिक विषादी भनेको त्यो किरालाई उकुस मुकुस पारेर मार्ने बास ठिक। जस्तै हेर्नुहोस् त, खनिज तेलहरू प्रयोग गर्छौँ, पेट्रोलियम तेलहरू प्रयोग गर्छौँ, बास ठिक छ। यसरी मार्नेलाई हामीले चाहिँ फिजिकल पोइजनभित्र पर्छ भन्ने कुरा यो तरिकाले साथीले बुझ्नु होला, बास ठिक छ। विषादीलाई कति भागमा, 7 भागमा, कीटनाशक विषादीलाई कति भागमा, 5वटा भागमा, बास ठिक छ। यसरी पनि त चाहिँ यहाँले चाहिँ बुझौँ है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने रासायनिक संरचनाको आधारमा कीटनाशक विषादीको वर्ग हेर्नुहोस् त। अब एकदम यसलाई पनि ख्याल गर्नुहोस् है, यो कति भागमा भनेको हेर्नुहोस् त, यसलाई पनि के हो त भन्नुहोस् भने कति भागमा यसलाई वर्गीकरण गर्न सकिन्छ हेर्नुहोस् त, 5वटा भागमा हेर्नुहोस् त, कतिवटा भागमा वर्गीकरण गरिन्छ, 5वटा भागमा हेर्नुहोस् त। अब तपाईँलाई मजासँग दिन्छ, माथि हामीले के भनेका छौँ, कार्य प्रकृति भनेका छौँ। अब तपाईँलाई दिन्छ रासायनिक संरचना भनेर कोड गरेर हेर्नुहोस् त, रासायनिक संरचना आधारमा कीटनाशक विषादीलाई चाहिँ हेर्नुहोस् त कति भागमा वर्गीकरण गरिन्छ भनेर सोध्छ। त्यति बेला कति भागमा भन्ने बित्तिकै 5वटा, कति भागमा, 5वटा, यसरी बास ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो त भन्नुहुन्छ भने क्या, अब ख्याल गर्नुला, जस्तै अर्को चाहिँ के हो भन्नुहुन्छ भने जहाँनिर हामीले अर्गानोकोलिन्सको कुरा गरेका छौँ नि, बास ठिक छ। हेर्नुहोस् त, यो अर्गानोकोलिन्स समूहमा साथीले एकदम अब यसलाई ख्याल गर्नु पर्यो क्या, बास ठिक छ। यो एउटा कुरा के हो भन्नुहुन्छ भने यो जुन छ नि असरको हिसाबले अथवा तपाईँलाई हेर्नुहोस् त हानिकारक हिसाबले चाहिँ सबैभन्दा हानिकारक अर्गानोकोलिनसम्म हुन्छ, ठिक छ। अलिकति कम के हुन्छ, अर्गानोफस्फेट हुन्छ, अलिक कम के हुन्छ, कार्बोनेट हुन्छ। यो तरिकाले पनि साथीहरूले चाहिँ ख्याल गर्नु होला। तपाईँलाई दिन्छ क्या, तपाईँलाई के भन्न दिन्छ भने सबैभन्दा हेर्नुहोस् त, सबैभन्दा चाहिँ हेर्नुहोस् त कडा खालको विषादी चाहिँ कीटनाशक विषादी चाहिँ कुन समूहको विषादी हो भनेर दिन्छ। त्यति बेला के गरिदिनु पर्यो भने यति बेला चाहिँ हेर्नुहोस् त यही जानु पर्यो हेर्नुहोस् त, एउटा अर्गानोकोलिन सबभन्दा कडा यसरी, अलिकति थोरै कम कडा अर्गानोफस्फेट यसरी, अलिकति कम कडा हेर्नुहोस् त, अलिकति कम कडा कार्बोमेट यसरी, अलिकति कम कडा हेर्नुहोस् त सिन्थेटिक बास ठिक छ। त्यो भएर के गरिदिनु पर्यो यहाँले चाहिँ क्रमशः यसरी जानु पर्यो, एउटा विषय। अब अर्को विषय के हो भन्नुहुन्छ भने कम हानिकारक चाहिँ कुन हो भनेर सोध्छ, बास ठिक छ, अथवा कम विषालु चाहिँ कुन हो भनेर सोध्छ। उल्टो बाट जान्छौँ, के गर्छौँ, उल्टो बाट जान्छौँ। हेर्नुहोस् त तल मजासँग आएर हेर्नुहोस् त, यहाँ तल जुन छ नि हेर्नुहोस् त, हेर्नुहोस् त निकोटिन, हेर्नुहोस् त निकोटिन, हेर्नुहोस् त सबभन्दा कम कडा के रहेछ, निकोटिन रहेछ, अनि के रहेछ, सिन्थेटिक रहेछ, अनि के रहेछ, कार्बोनेट बास ठिक छ। यो कुरा साथीले चाहिँ बिर्सिनु भएन, दुईटा विषय। अब अर्को तपाईँलाई सोध्छ क्या, अर्को तपाईँलाई के भन्न सोध्छ भने नेपालमा चाहिँ हेर्नुहोस् त कुन समूहका विषादी अथवा कीटनाशक विषादी बढी मात्रामा प्रयोग गरिन्छ भन्दा दुईटा, एउटा चाहिँ अर्गानोफस्फेट, एउटा के हो अर्गानोफस्फेट नेपालमा बढी प्रयोग हुने, अर्को चाहिँ के हो कार्बोमेट, के हो कार्बोमेट बास ठिक छ। यो दुईटा विषादी चाहिँ हेर्नुहोस् त नेपालमा चाहिँ बढी मात्रामा प्रयोग हुन्छ भन्ने कुरा अथवा बढी मात्रामा आयात हुने गर्दछ। यस्ता कुराहरू साथीहरूले चाहिँ बिर्सिनु भएन। यो दुईटा मध्ये पनि आज बढी कुन हो फेरि कार्बोमेट प्रकृति कुन हो, कार्बोमेट भन्ने कुरा यसरी साथीले बुझ्नु होला। यसलाई पनि यसरी बुझ्यौँ। अब अर्को हेर्नुहोस् त, अब अर्को के भन्छ भनेका जस्तै अर्गानोकोलिन समय हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्छ सम्पर्क र आन्तरिक प्रकृतिका, अगाडि भर्खर हामीले भनेका छौँ हेर्नुहोस् त सम्पर्क आन्तरिक प्रकृतिका किराहरू चाहिँ अर्गानो हेर्नुहोस् त क्लोरिनमा पर्दो रहेछ, केमा पर्दो रहेछ, अर्गानो क्लोरिनमा पर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ त भन्छ भने लामो, यो ठ्याक्कै तपाईँलाई दिएको छ, लामो समयसम्म माटो र वातावरण रहने चाहिँ कुन प्रकृतिको अथवा कुन समूहको विषादी हो, कीटनाशक विषादी हो भनेर सोधेको छ। त्यति बेला के हो त भन्छ हेर्नुहोस् त, यही तपाईँको अर्गानो चाहिँ क्लोरिन समूहको हो भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त यहाँ बोसोयुक्त शरीरको भागमा सञ्चय हुने, अब तपाईँलाई दिन्छ हेर्नुहोस् त, तपाईँलाई जनावरको बोसोमा अथवा बोसोमा सञ्चय हुने प्रकृतिको विषादी कुन हो भनेर सोध्छ, यही विषादी हो भन्ने कुरा यसरी बुझ्नु होला।
यो समूहमा जान बुझ्नु भएको छ नि, यो समूह के भन्छ भने नेपालमा सबभन्दा बढी हेर्नुहोस् त अनि प्रतिबन्ध भएका विषादीहरू चाहिँ कुन पर्छ, यसै पर्छ। हेर्नुहोस् त मजासँग हेर्नुहोस् त, डाइअल्डेन, अल्डेन, अर्को डिडिटी, बिएसए, क्लोडेन, लेन्डेन, इन्डोसल्फान, यिनी सबै चाहिँ के हो भने अर्गानोक्लोरिन समूह पर्छ भन्ने कुरा बुझ्नु होला। अथवा नेपालमा तलका मध्ये चाहिँ कुन समूहका विषादीहरू, कीटनाशक विषादीहरू सबभन्दा बढी ब्यान्डेड भएका छन् भन्ने बित्तिकै अर्गानोक्लोरिन समूह चाहिँ ब्यान्डेड भएको छ भन्ने कुरा चाहिँ बुझौँ। अब अर्को हेर्नुहोस् त, अब अर्गानोफस्फेट समूह भनेको छ, यसलाई पनि एकदम हेरौँ है, ठ्याक्कै यही बुँदा तपाईँलाई सोधेको छ। प्रयोगकर्तालाई बढी घातक र अनि वातावरणमा कम प्रभावशाली भनेको छ। तपाईँलाई के भन्छ हेर्नुहोस् त, प्रयोगकर्तालाई चाहिँ बढी घातक र अर्को चाहिँ के हो, वातावरण चाहिँ कम प्रभावशाली चाहिँ कुन समूहको विषादी हो भनेर सोध्छ। त्यति बेला अर्गानोक्लोरिन समूह कुन हो, अर्गानोक्लोरिन समूह भन्ने कुरा यसरी बुझ्नु होला। अर्को हेर्नुहोस् त, धेरै जसो सम्पर्क र केही दैहिक प्रकृति विषादीलाई हामीले के गर्दछौँ भने अर्गानोफस्फेट चाहिँ समूह राख्दछौँ यसरी। अर्को जनावरको बोसोमा सञ्चय हुने, हामीले माथि पनि अर्गानोक्लोरिन समूहले पनि हामीले के भनेका थियौँ, जनावरको बोसोमा सञ्चय हुन्छ भनेका थियौँ र यसमा पनि के भन्छौँ, जनावरको बोसोमा सञ्चय हुन्छन्। यसलाई हामीले के भन्छौँ, ब्रोड स्पेक्ट्रम हुने खालको हुन्छ हेर्नुहोस् त, अथवा बहुआयामिक बुझ्नु भएको छ नि, यो खालको हुन्छ भनेको छ। जस्तै डाइक्लोरस, क्लोरपाइरिफस, मालाथिन बास ठिक छ, यस्ता खालका हामीले चाहिँ अर्गानोफस्फेटभित्र राख्छ भन्ने कुरा चाहिँ यसरी बुझौँ है त। बास ठिक छ, नहुने माथि चाहिँ सञ्चय हुनेछ, तल नहुनेछ, यति मात्रै फरक बास ठिक छ। माथि सञ्चय हुन्छ र तल चाहिँ हुँदैन, यति मात्रै फरक हो भन्ने कुरा चाहिँ बुझौँ है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने यो कार्बोनेट समूह भनेको छ नि, हेर्नुहोस् त, यहाँ पनि तपाईँलाई मजासँग हेर्नुहोस् त, अर्गानोफस्फेट जस्तो के हुँदो रहेछ हेर्नुहोस् त, बहुआयामिक अथवा हामीले भनेका छौँ ब्रोड हेर्नुहोस् त स्पेक्ट्रम हुन्छौँ भनेका छौँ यसरी। अर्गानोक्लोरिन जस्तो लामो समयसम्म वातावरण प्रभावशाली रहँदैन, किन त भन्नुहुन्छ भने जति चाहिँ कम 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 चाहिँ हेर्नुहोस् त ग्रुपहरू तल तल आउँछ त्यति विषालुपना चाहिँ कम कम हुँदै जान्छ भन्ने कुरा हामीलाई थाहा छ। अर्को हेर्नुहोस् त, केही खाँदा लाग्ने र आन्तरिक र केही चाहिँ के हो त भन्नुहुन्छ भने दैहिक प्रकृतिका विषादीहरू चाहिँ अनि कार्बामेटभित्र चाहिँ पर्दछ भन्न खोजेको छ। यसरी बुझ्नु होला, जस्तै कार्बारिल, कार्बोफ्युरान, कार्बोसल्फान बास ठिक छ, यसमा पर्छ भन्ने कुरा चाहिँ बुझ्नु होला है त, बास ठिक छ। अब अर्को हेर्नुहोस् त, यो सिन्थेटिक समूह भनेको छन्, एकदम हेरौँ है, यो पनि एकदम इम्पोर्टेन्ट, यसलाई पनि साथीहरूले ख्याल गर्नु। हेर्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त, मैले अगाडि भनिहाल्नुहोस् त, अर्को तुलनामा बढी मात्रामा प्रचलन आएको बास ठिक छ। यसको मतलब के हो त भन्नुहुन्छ भने मैले अगाडि तपाईँलाई भने नि हेर्नुहोस् त, अनि नेपालमा अथवा चाहिँ हेर्नुहोस् त कडापनको आधारमा कम कडा चाहिँ हेर्नुहोस् त अनि निकोटिन खालको विषादीहरू हुन्छ र नेपालमा निकोटिन खालको विषादीहरू अलिकति कम मात्रामा प्रयोग गरिन्छ बास ठिक छ। किन त भन्नुहुन्छ भन्नुहोस् त, हामीलाई चाहिँ सिधै हामीलाई के चाहिएको छ त भने ठाउँको ठाउँ किरालाई नियन्त्रण गर्ने र त्यसको बारेमा चाहिँ हेर्नुहोस् त छिटै उत्पादन हुने खालको हामीलाई चाहिएको छ बास ठिक छ। त्यो भएर के हो भन्नुहुन्छ भने हामीले बुझिदिने कुरा के हो भन्नुहुन्छ भन्नुहोस् त, हामीले बुझिदिनु पर्ने कुरा के हो भन्नुहुन्छ भन्नुहोस् त, मजासँग आएर सिन्थेटिकबाट हामीले सुरु गर्छौँ। के गर्छौँ हामीले? सिन्थेटिकबाट सुरु गर्छौँ बास ठिक छ। र अर्को चाहिँ हामीले के गर्छौँ त भन्नुहुन्छ भने सिन्थेटिक, कार्बोमेट र अर्गानोफस्फेट बास ठिक छ। यो विषादीहरू नेपालमा चाहिँ बढी मात्रामा चाहिँ प्रयोग हुने गर्छ। सबैभन्दा कम हानिकारक यो भयो, सेकेन्ड हानिकारक यसरी पनि चाहिँ बुझौँ है त। अब हेर्नुहोस् त, अर्को चाहिँ के भन्छ, प्रभाव अवधि दृष्टिले अर्गानोक्लोरिन्स र अर्गानोफस्फेटको चाहिँ बिचमा पर्दछ। केमा पर्दछ? बिचमा पर्दछ भन्न खोजेको है त। अर्को मानिसको लागि कम घातक र माटोमा धेरै समयसम्म अवशेष नरहने प्रकृतिका विषादीहरू चाहिँ सिन्थेटिकमा राखिन्छ। केमा राखिन्छ? सिन्थेटिकमा राखिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। जस्तै साइपरमेथ्रिन, डेल्टामेथ्रिनहरू चाहिँ यसरी र निकोटिन पनि यसो हेर्नुहोस् त, मौरीको लागि सबभन्दा बढी घातक चाहिँ कुन हो भनेको हेर्नुहोस् त, यही निकोटिन खालको चाहिँ विषादीहरू मौरीको लागि चाहिँ बढी घातक हुन्छ भनेको छ, ठिक छ। त्यसपछि नयाँ समूहका विषादीहरू खास गरेर चाहिँ निकोटिनसँग सम्बन्धित छ भनेको छ। यसरी चाहिँ यहाँले चाहिँ बुझौँ है त। अब हामीले चाहिँ विशेष गरेर तिनवटा क्लासिफिकेसनको कुराहरू गऱ्यौँ, तिनवटा क्लासिफिकेसनको कुराहरू गऱ्यौँ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने विश्व स्वास्थ्य सङ्गठनले गरेको विषादी वर्गीकरण। यो इक्जामको हिसाबले एकदम इम्पोर्टेन्ट छ है साथीहरू, यो कुरा तपाईँले छुटाउनु भएन है। मैले अस्ति पनि मैले तपाईँलाई के अरे हिजो पनि मैले तपाईँलाई के भनेको थिएँ भन्नुहुन्छ भने जीवनाशक विषादी नियमावली 2081 को र 81मा र यसमा र फरक छ, फरक छ। के आयो भने के हान्ने भन्ने कुरा मैले तपाईँलाई मजासँग तपाईँलाई बताएको छु, बास ठिक छ, मैले बताएको छु। र यसबाट तपाईँलाई के भन्न सोध्छ भने विश्व स्वास्थ्य सङ्गठनले हेर्नुहोस् त अनि गरेको विषादीलाई वर्गीकरण चाहिँ कति भागमा वर्गीकरण गरेको छ WHO को मापदण्ड अनुसार भन्ने बित्तिकै 5वटा भागमा। कतिवटा भागमा? 5वटा भागमा। यसरी एउटा विषय। र अर्को मैले तपाईँलाई के भनेको छु, हामीले केही विषादीहरू प्रयोग गर्छौँ बिरुवामा र केही प्रयोग गरेपछि किराले के गर्छ? चुसेर लिन्छ। अहिले भर्खर भन्यौँ नि, चुई प्रकृतिका किराहरू भन्यौँ नि। र अर्को हामीले के गर्छौँ, छालाबाट किराको हेर्नुहोस् त विषादी प्रयोग भइसकेपछि किराको छाला शरीरले चाहिँ विषादीहरू स्वस्थ छ अनि मर्दछ भनेका छौँ, ठिक छ। अब हामीले के गर्छौँ त भने, हेर्नुहोस् त, विषादी कि चाहिँ किराले मुखबाट लिने गर्दछ कि हामीले के गर्छ भने छालाबाट लिने गर्दछ। यसरी बुझ्नु होला। मैले अस्ति तपाईँलाई भनेको छु LD50 मान, हेर्नुहोस् त, LD50 मान जति थोरै कम हुन्छ, मैले अस्ति तपाईँलाई भनेको कुरा अब ठिक छ। हेर्नुहोस् त, मैले त्यही कुरा भनिराखेँ अस्ति। हेर्नुहोस् त, तपाईँलाई यो LD50 मान चाहिँ हेर्नुहोस् त जति कम कम हुँदै जान्छ नि उति के हुन्छ? विषालुपना बढ्छ। के हुन्छ? उति विषालुपना बढ्छ। र LD50 मान यसरी बढ्यो भने के हुन्छ? विषालुपना घट्छ। मैले अस्ति भनेको छु तपाईँलाई नेगेटिभ सम्बन्ध हुन्छ र उल्टो सम्बन्ध हुन्छ भन्ने कुरा मैले तपाईँलाई भनेको छु। अब हेर्नुहोस् त, अब एउटा के हो भन्नुहुन्छ भने क्या तपाईँले एउटा के हो भन्नुहुन्छ भने अब हामीले यहाँ आइए भनेर कोड गरेका छौँ, अर्को हामीले खतराको स्तर भनेका छौँ, अर्को हामीले मौखीबाट दिने कि छालाबाट दिने, यसरी क्याटेगोराइजमा चाहिँ राखेको छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब हेरौँ त, अब चाहिँ के कुरा हेरौँ त भने अब तपाईँलाई सोध्छ क्या अत्यन्त खतरनाक बुझ्नु भएको छ नि खालको विषादीको सङ्केत के हुन्छ भनेर सोध्छ। कमा आइए, खमा आइबी, गमा आइआई, घमा ट्रिपल I भनेर दिन्छ, आइए हुन्छ यसरी, बास ठिक छ। अर्को तपाईँलाई दिन्छ, अर्को तपाईँलाई के भन्न दिन्छ भने हेर्नुहोस् त, तपाईँलाई अत्यन्त खतरनाक खालको विषादी चाहिँ हेर्नुहोस् त मौखिक रूपबाट चाहिँ कति ग्राम दिनुपर्छ भनेर सोध्छ, 5 ग्रामभन्दा कम यसरी। छालाबाट कति भनेर दिनुहोस् त 50 ग्रामभन्दा चाहिँ कम दिनुपर्छ, यो बिर्सिनु भएन। अर्को हेर्नुहोस् सेम तरिकाले अति खतरनाक हेर्नुहोस् त अथवा हाइली हेजार्डस खालका विषादीहरूलाई चाहिँ कुन सङ्केत गरिन्छ भनेर दिनुहोस् त आइबी दिन्छ। हेर्नुहोस् त यसलाई के गरिन्छ? आइबी दिन्छ यसरी। यसलाई कति मौखीबाट भनेर दिनुहोस् त 5देखि 50 हेर्नुहोस् त मिलिग्रामसम्म दिन्छ भने यहाँ चाहिँ 50देखि 200 मिलिग्रामसम्म दिन्छ भन्ने कुरा बुझ्नु होला। अर्को हेर्नुहोस् त मध्यम रूपले खतरनाक अथवा के छ मोडरेटली हेजार्डस पास ठिक छ, यस्ता खालको विषादीहरूको हेर्नुहोस् त सङ्केत कसरी कोड गरिन्छ? डबल I यसरी बास ठिक छ। अनि कति दिन्छ? 51देखि 2000 हो भने यहाँ हेर्नुहोस् त 200देखि चाहिँ 2000 mg चाहिँ प्रयोग गर्नु पर्दो रहेछ भन्न खोजेको है। अर्को हेर्नुहोस् त सामान्य रूपले खतरनाक अथवा हामीले के भनेको छौँ स्लाइटली हेजार्डस खालका विषादीहरूलाई चाहिँ केले कोड गरिन्छ? ट्रिपल आईले। हेर्नुहोस् त कति हो हेर्नुहोस् त 2देखि 5000, 2देखि 5000 चाहिँ मिलिग्रामभन्दा माथि बास ठिक छ। अर्को सेफ हेजार्ड चाहिँ यहाँले बुझिहाल्नुहुन्छ एउटा विषय। र अर्को हेर्नुहोस् त रातो पहेँलो निलो हरियो पनि हामीले यसरी बाँडेका छौँ नि, विषादीलाई यसरी पनि बाँडेका छौँ नि, एकदम हेर्नुहोस् त यसलाई पनि तपाईँले बिर्सिनु भएन है। जस्तै रातो पहेँलो हेर्नुहोस् त निलो हरियो भनेर कोड गरेका छौँ नि, हेर्नुहोस् त यो कुरा तपाईँले बिर्सिनु भएन है, बिर्सिनु भएन है तपाईँले, बास ठिक छ। अब यो अत्यन्त खतरनाक चाहिँ के हुँदो रहेछ? रातो हुँदो रहेछ। के हुँदो रहेछ? रातो। तपाईँलाई दिन्छ क्या, बुझ्नु भएको छ नि, अत्यन्त खतरनाकलाई चाहिँ केले कोड गर्ने भनेर दिन सक्छ, रातो पहेँलो निलो हरियो दिन्छ, त्यति बेला रातो भनेर कोड गर्ने यसरी। अर्को हेर्नुहोस् त अर्को चाहिँ के हो भन्छ भने अब अति खतरनाक भनेको के हो? पहेँलो रहेछ। के रहेछ? पहेँलो यसरी। अर्को निलो के रहेछ? मध्यम रूपले खतरनाक रहेछ हेर्नुहोस् त। अर्को चाहिँ अनि हरियो के रहेछ? अपेक्षाकृत सुरक्षित भनेको छ। हेर्नुहोस् त यसरी साथीहरू पनि कहिलेकाहीँ यसो झुक्क्याउन पनि दिन सक्छ। यहाँ माथि 5वटा भन्यो, तल 4वटा भन्यो र तपाईँलाई कहिलेकाहीँ झुक्क्याइदिन सक्छ। यसरी पनि साथीहरूले ख्याल गर्नुपर्नेछ भन्ने कुरा यसरी बुझ्नु होला, बास ठिक छ। अब अर्को हेर्नुहोस् त अर्को चाहिँ के हो भन्छ भने क्या, जस्तै हेर्नुहोस् त तपाईँलाई अर्को पनि के भन्न दिन्छ भने क्या, तपाईँलाई अर्को पनि के भन्न दिन्छ भने ज्यादै विषालु अति विषालुको चाहिँ हेर्नुहोस् त विषादीको कलर कुन हुन्छ? रातो। अथवा हेर्नुहोस् त रातो विषादी के हो भनेर सोध्छ, ज्यादै अथवा चाहिँ अति विषालु यसरी। अर्को पहेँलो के हुँदो रहेछ? विषालु यसरी। मध्यम रूपले विषालु के हुँदो रहेछ? निलो यसरी, बास ठिक छ। अर्को हेर्नुहोस् त अपेक्षाकृत सुरक्षितलाई हामीले के भन्दो रहेछौँ भने हरियो भनेर चाहिँ कोड गर्दछौँ, यसरी बुझौँ। अर्को यो सोध्या हो भने प्राविधिक सिफारिस विषादी कुन हो? हरियो। सबभन्दा हामीले के गर्छौँ? मेडिकलमा जान्छौँ र मेडिकलमा गएपछि हामीलाई सबभन्दा चाहिँ 400 mg को डोज दिने डाक्टरले, 400 mg ठिक गरेन 600, 600ले दिएन 800, बास ठिक छ। त्यो भएर प्राविधिकले चाहिँ लोयर खालको विषादीहरू चाहिँ प्रयोग गरिन्छ भनेको छ। विषादीको परीक्षण सुरुमा मुसा र खरायोमा गरिन्छ भनेको छ। यसलाई पनि साथीले चाहिँ यसरी ख्याल गर्नु, बास ठिक छ। केही छ कसो केही जिज्ञासा छ? केही छ जिज्ञासा? न थोरै अगाडि बढ्छु, थोरै अगाडि बढ्छु। केही छ जिज्ञासा भन्नुहोस् त।
ल ठिक छ। अरू केही छ जिज्ञासा तपाईँहरू केही छ? बस ठिक छ।